कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण र आज हामीसँग हुनुहुन्छ दुईजना आर्टिस्ट, जसलाई तपाईँले केही योभन्दा अगाडि देख्नु भएको छ होला, केही अन्तर्वार्ताहरू हेर्नु भएको छ होला। अब चिनाउनतिर लागौँ। अलिअलि देखिएको अनुहार पनि हो, अलिअलि नयाँ पनि हुनुहुन्छ, म्युजिक भिडियोतिर देखिरहनु भएको छ। नायक नायिका आज हामीसँग हुनुहुन्छ, मुभी टिन एज। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
यति भनिरहँदाखेरि अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन मुभीको विषयमा, होइन? अब केही साता पछाडि आउँदैछ, बल्ल प्रचार प्रसारको तीव्र रूपमा भइरहेछ, पक्कै पनि दर्शकलाई अब थाहा हुँदैछ। प्रतीक्षा खड्का, त्यसै गरी अब नवनायक देखिरहँदाखेरि यहाँनिर म्युजिक भिडियो देखे देखे जस्तो लाग्न सक्छ कतिलाई, होइन? पहिलाभन्दा म यतातिर पहिला थोरै परिचय दिनुहोस् आफ्नो, अनि म्युजिक भिडियो के कस्तो भयो, कतिवटा मुभीमा कस्तो छ, यहाँ दुईजना नायक नायिका ल्याइरहँदाखेरि अर्को नायक पनि हुनुहुन्थ्यो, कस्तो छ रोल थोरै?
नमस्ते, म सरोज शाह, टिनेजको नायक हो म। टिनेज मुभी धेरै राम्रो बनेको छ। त्यसमा हामी खासमा भन्नुपर्दा चारजना, दुईजना नायक दुईजना नायिका ज्यू हुनुहुन्छ। अब अरू हाम्रो अर्को नायिका ज्यू सायद उसको के अरे इक्जाम चलिरहेछ, त्यसले गर्दा व्यस्त हुनुहुन्छ।
अपोजिटमा जस्तो अहिले यहाँ प्रतीक्षा र तपाईँलाई लिइरहँदाखेरि प्रतीक्षासँगै अपोजिटमा हो कि तपाईँ माया प्रेममा उहाँसँग पर्ने हो कि अर्की नायिकासँग हो?
मेरो अर्कै नायिकासँग हो, एन्जिला खड्की भन्ने उहाँ हुनुहुन्छ, अनि उहाँ पनि अर्को नायकसँग हुनुहुन्छ।
आज चाहिँ हामी क्रस गरेर यहाँ लिएका छौँ, होइन? ओके, उहाँको आफ्नो नायक कता हुनुहुन्छ, तपाईँको नायिका कता हुनुहुन्छ? दाउ पार्नु भएको छ त आज अर्की नायिकासँग यहाँ।
ठिक छ, ठिक छ।
ओके, प्रतीक्षा दी, योभन्दा अगाडि पनि केही मुभी गर्नुभयो होइन? त्यति धेरै भनौँ न बक्स अफिसमा राम्रो व्यापार गर्न नसके तापनि तपाईँ अहिलेको मुभीबाट केही आशावादी देखिनुहुन्छ, के छ, कतिको होला भन्ने छ?
एकदम धेरै होइन, हामी अब बिहान उठेदेखि खाना नखाइकन, चिया कफी नखाइकन होइन, प्रमोसनमा यसरी हिँडेको छ। यो मुभीबाट चाहिँ धेरै आशा गरेको छु होइन, किनभने धेरै प्रमोसनको लागि हिँडिरहँदा पनि होइन, दर्शक सामु यो चलचित्र चाहिँ यो डेटमा आउँदैछ भन्ने सन्देश पुग्छ होइन, अनि यो मुभी यस्तो छ उस्तो छ भनेर दर्शकलाई हेरौँ एकचोटि भन्ने हुनसक्छ होइन। त्यही भएर यो मुभीबाट चाहिँ एकदम धेरै आशा गरेको छु मैले।
जस्तो मुभीको नामै टिन एज छ होइन, जो युवाहरूलाई सिधै केन्द्रित गरेको देखिन्छ। हुन्छ नि, वर्ग हुन्छ मुभी हेर्ने पनि, कोही अलिक ग्ल्यामर मुभीहरू हेर्न रुचाउँछन्। टिन एज भन्ने बित्तिकै युवामा त्यस्तो खालको होला। तपाईँले कतिको ग्ल्यामर सिन दिनु पर्यो यो मुभीमा?
यो मुभीमा चाहिँ मैले आस्था भन्ने क्यारेक्टर निभाइरहेको छु होइन, अनि ग्ल्यामर भन्नाले त्यस्तो टिनेज भनिसकेपछि कस्तो होला के होला भन्ने हुन्छ होइन, त्यस्तो ग्ल्यामर छैन। एउटा यो फ्यामिली मुभी हो होइन, हरेक फ्यामिलीसँगै गएर हेर्दा पनि समाजलाई पच्ने ढङ्गले प्रस्तुत गरिएको छ। जे होस् यस्तो छ उस्तो छ चाहिँ भन्दिनँ, साउन 25 गते थाहा हुन्छ।
ओके, अब तपाईँको तिरबाट जस्तै उहाँकोबाट यतिको अलिअलि छ भन्ने टाइपमा अथवा धेरै खुलाउनु भएन, तपाईँहरू थोरै भन्नेसम्म भनिदिनुहोस् मिल्नेसम्म।
म पनि धेरै खुलाउँदिनँ, तर एउटा टिनेजर्सले जुन गर्छ नि क्याम्पस लेभलमा हैरानी यताउता नेगेटिभ पोजिटिभ क्यारेक्टरहरू, त्यो सबै हामीले देखाएको छौँ त्यहाँ। र त्यो असर बुवा आमालाई कस्तो पर्छ, बुवा आमाको कस्तो पीडा हुन्छ, त्यो सबैलाई समेटेको छ। यो मुभी सबैले हेर्नुपर्ने मुभी हो, सम्पूर्ण दर्शक एभ्रिथिङ छ।
माया प्रेम धोका बढी छ।
अब सबै नभनौँ, अब होम के अरे थिएटरसम्म पनि पुग्नु पऱ्यो, त्यही भएर सबैजना आएर हेरि नै दिनुहोस्।
ओके, जस्तो मुभीकै कुराकानी केही सकौँ एक दुईवटा कुरामा, अनि फेरि अरू रमाइलो कुराकानीहरू जोडौँला होइन, दर्शकको लागि त्यो पनि आतुर हुनसक्छ। जस्तो चलचित्र धेरै आउँछन् सँगसँगै, कतिपय प्रचार प्रसारहरू कम पुगिरहेको हुन्छ होइन, अरू पनि हुन्छ सँगै। कतिपय दर्शकहरू के हुन्छ भने हलसम्म पुगेर अनि बल्ल ब्यानर हेरेर फिल्म हेर्ने, फोटोहरू हेरेर फिल्म हेर्ने, त्यो हुन्छ धेरैको दर्शकहरू। अलि स्टार कास्टहरू छ भने चाहिँ त्यतैतिर छिर्ने, त्यो कुराका लागि के भन्नुहुन्छ? जस्तो आफूहरू नयाँ अनुहार भइरहँदाखेरि नयाँ अनुहार हेरेर नयाँको हेर्ने र पुरानोको हेरौँ न भन्ने दर्शकका लागि कसरी कन्भिन्स गर्नुहुन्छ?
दर्शकको लागि चाहिँ म के भन्न चाहन्छु भने ब्यानर आफै बनेर आउँदैन, जुन पनि ब्यानर पछि बन्ने हो होइन। त्यही भएको कारणले गर्दा चाहिँ नयाँलाई पनि के कस्तो छ भनेर यसो हेरिदिनु होला होइन। अब कम्प्लेन गर्ने पछि जजमेन्ट त भइ नै हाल्छ होइन, जजमेन्ट गरिदिँदा हुन्छ पछि, तर ब्यानर हेरेर अनि त्यसपछि कलाकार हेरेर भन्दा पनि होइन, त्यो मुभीले के थेम बोकेको छ र त्यो मुभीको स्टोरी कस्तो फ्लो भइरहेको छ त्यो सोचेर एकचोटि अवश्य हेरिदिनु होला भन्न चाहन्छु।
यो त भयो मुभीको कुराकानीहरू, अब पर्सनल कुरा केही कुराहरू खोतलौँ होइन। ओके, तपाईँलाई प्रतीक्षा, अब तपाईँको आफ्नो नायिकाको बारेमा एकछिनमा वर्णन गरौँला होइन, उहाँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ प्रतीक्षाजी पनि धेरै राम्रो नायिका हो, fit and fine, full blasting, एभ्रिथिङ राम्रो छ, राम्रो हुनुहुन्छ उहाँ, राम्रो लाग्छ।
जस्तो छायाङ्कनको बेलामा केही कुराहरू भित्री कुराहरू बुझ्न पाइन्छ, यसो मान्छे हेर्दाखेरि त राम्रो त लागिहाल्छ, राम्रो भएपछि त होइन, भित्री र बाहिरी भन्ने हुन्छ नि, झट्ट हेर्दाखेरि राम्रो लाग्ने त्यो हेर्दाखेरि देखिहाल्छ, भित्री कुरामा कतिको बुझ्न पाउनुभयो?
त्यहाँ कस्तो भयो भन्दाखेरि सुटिङमा सबै आफ्नै काममा बिजी भयो क्या, आफ्नो आफ्नो क्यारेक्टरमा अब सबै स्टडी गर्दै, अनि त्यहाँ टाइमै भएन खासमा एकअर्कालाई बुझ्ने इन्टरनली कुराहरू। हामी टोटली मतलब स्क्रिप्टमा डिपेन्ड भयो क्या, त्यो बाहेक केही पनि थाहा भएन। त्यति।
अब तपाईँले उहाँको बारेमा भनिदिनुहोस्।
उहाँको बारेमा भन्दाखेरि एकदम हेल्पफुल होइन, एकदम अब हुन्छ नि टाइम टेबललाई म्यानेज गर्नुपर्छ भन्ने टाइपको होइन, हेल्पफुल त्यति।
आफ्नो नायक चाहिँ अलि अलि बढी भिजिन्छ नि त स्क्रिनमा प्र्याक्टिस भइरहँदाखेरि।
हजुर। उहाँसँग काम गर्न चाहिँ मलाई एकदम सहज भएको थियो होइन, किनभने त्यो अप्ठ्यारो अप्ठ्यारो गर्नै गाह्रो हुने सिनहरूमा पनि एक टेक ओके हुन्थ्यो है, किनभने उहाँले पनि पहिल्यैदेखि काम गरिरहनु भएको, त्यही भएर एकदम उहाँसँग काम गर्न चाहिँ मलाई पहिला मैले गरेको मुभीभन्दा उहाँसँग काम गर्नमा धेरै सहज भयो।
जस्तो उहाँ त अहिले बुगी वुगीको कोरियोग्राफर हुनुहुन्छ भनौँ न, डान्स धेरैलाई सिकाउनु पनि हुन्छ होइन, त्यो हिसाबमा तपाईँ आफूलाई डान्स सिकाउने कोरियोग्राफरसँग काम गरिरहँदाखेरि अथवा एक्टिङ गरिरहँदाखेरि तपाईँलाई बढी एक्टिङमा राम्रो कि डान्सिङमा, कि डान्स गर्न आउँछ कि आउँदैन के छ, देख्न पाउँछ नि फिल्ममा के छ?
फिल्ममा त अभियसली देख्न त पाइहाल्नुहुन्छ होइन, तर उहाँसँग काम गर्दाखेरि यस्तो कोही डान्सरसँग काम गरे जस्तो त्यस्तो टाइपको लागेन मलाई, किनभने अभिनयमा एकदम पोख्त भएको एउटा कलाकारसँग अभिनय गरे जस्तो फिल भएको थियो मलाई चाहिँ, किनभने अब लङ टाइमसम्म हाम्रो वर्कसप चलिरहेको थियो, उहाँले पनि आफ्नो क्यारेक्टर बुझिसक्नु भएको थियो होइन, त्यही भएर सजिलो भयो।
तपाईँ आफूलाई चाहिँ जस्तो मोडलिङ पनि विभिन्न म्युजिक भिडियोमा देखिरहन्छ होइन, त्यो हिसाबमा डान्सिङको कुरा पनि आउँछ, कतिपय सिरियस गीतहरूमा पनि देखिन्छ होइन, तपाईँको एउटा आफ्नो भित्रको चाहना बढी केमा जान्छ, एक्टिङमा अलिक सिरियस टाइपको अथवा डान्सिङ बिटमा अथवा होइन एक्टिङ मुभी टाइपको एक्टिङमा?
मलाई चाहिँ आफूले आफूलाई हरेक ढङ्गबाट प्रस्तुत गर्न मन छ होइन, धेरै जस्तो अब आधुनिक स्याड सङहरूमा मात्र देखिरहनु भएको थियो पहिला पहिला, पछि पछि हल्का हल्का रोमान्टिक।
जस्तो कतिपय दर्शकले चाहिँ यतिकै हेर्दाखेरि स्याड सङमा गरेको छ भने यो मान्छे स्याडै होला भन्ने हुन्छ कि, बाहिरबाट हेर्दाखेरि तपाईँ कतिको रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ आफू?
रोमान्टिक त खासै छैन, तर म केही कुरालाई पनि हुन्छ नि अब मान्छेले कस्तो इगो राख्छ, केही कुरा कसैले भन्यो भने कस्तो लाग्छ नि, म चाहिँ हाँसेर उडाइदिन्छु कि, जस म बिन्दास छु हाँसेर उडाइदिन्छु, किनभने कसैले भनेको केही कुरा छ भने म त्यसलाई सजेसनको रूपमा लिन्छु होइन, त्यसलाई भित्री मनदेखि लिन्न, इगो राख्दिनँ, त्यही हो।
अब फिल्मभित्रको केही रमाइलो पक्षहरू पनि घटाउँ होइन, अब सुटिङको बेलामा विभिन्न रमाइला हुन्छन् नरमाइलाहरू हुन्छन् होइन, त्यो के के भयो कस्तो भयो,
सुटिङको क्रममा चाहिँ रमाइलो भयो, जस अब वर्कसप भयो, वर्कसप भएपछि सुटिङ स्टार्ट भइहाल्यो होइन, अनि हुन्छ नि अब सकेकै थाहै भएन कि मुभी नै, त्यस्तो रमाइलो भयो सुटिङको क्रममा चाहिँ। हामी सबैजना एकदमै एउटा फ्यामिली जस्तो ब्याकग्राउन्ड थियो होइन, हाँस्ने ठट्टा गर्ने सबै अब हुन्छ नि सुटिङमा अब थाहै भएन कि कति बेला सुटिङ सक्यो भनेरै थाहा भएन।
कति दिन सुटिङ लाग्यो यसलाई?
सुटिङ हाम्रो समथिङ 35-36 डेज लागेको थियो।
जस्तो एक डेढ वर्ष भइसकेको थियो होइन, रिलिज डेट यता भनियो फेरि यता आयो भन्ने त चेन्ज भइरहेको थियो। त्यो अब तपाईँ त कलाकार भएको हिसाबले हुन त यो कुरा निर्देशक निर्माताहरूलाई बढी थाहा हुने कुरा हो होइन, यो सर्नुमा आफूहरूलाई पनि कतिको असर पर्दो रहेछ?
हाम्रो चाहना के थियो भन्दाखेरि अभियसली अब एउटा कलाकार भइसकेपछि अब काम गर्यो, काम गरेको फल मतलब परिणाम छिटै आओस् मार्केटमा जस्तो चाहना थियो हाम्रो। बट केही टेक्निकल कारणवश अब त्यति मलाई पनि थाहा भएन, फिल्म सर्यो र सरेर पनि जस राम्रो छ, म राम्रै फिडब्याक छ र राम्रो जस राम्रो बनेको छ मुभी। अब त्यही टेक्निकल कारणवश सर्यो, त्यति हो।
प्रतिशाजी, तपाईँलाई कुनै मुभी त्यस्तो ठुलो ब्यानर भन्ने अथवा हुन्छ नि अफरहरू के छ अहिले पछिल्लो समय?
पछिल्लो समयमा अफरहरू त धेरै नै आइरहेको छ होइन, तर हुन्छ नि यस्तो राम्रो वाउ भन्ने क्यारेक्टर आएको छैन होइन, त्यही भएर त्यो मैले उसै गरेको छैन कि भन्नाले हुन्छ नि अब अगाडि बढिसक्यो होइन, अब अलि राम्रो योभन्दा अझै एक्स्ट्रा गर्न पाएँ भने गर्ने हो, अनि अरू त्यो सिम्पल त्यो अरू अरू क्यारेक्टरको लागि खासै उ भएन, इन्ट्रेस्ट भएन।
कसैले कुनै ठुलो ब्यानरबाट साइड नायिका भन्ने हुन्छ नि, त्यस्तोमा आयो भने गर्न इच्छुक कि नै?
गर्छु म आफ्नो जे भए नि अब आफ्नो सुइटेबल क्यारेक्टर हुनु पर्यो होइन। अब जुन पात्रको नि एउटा न एउटा हुन्छ नि, अब जुन पात्रको नि एउटा न एउटा बोकेको हुनु पर्यो केही न केही होइन। अब यत्तिकै देखा मात्र परेर त भएन होइन। अनि यस्तै हो अब अभिनय
सकेसम्म गरिन्छ होइन, त्यो हेरेर मेन कुरा आफ्नो भूमिका हेर्नु पऱ्यो।
आफ्नो क्यारेक्टर हेरेर त्यो क्यारेक्टरलाई मैले निभाउन सक्छु जस्तो लाग्यो भने चाहिँ अवश्य गर्छु।
जस्तो कतिपय कलाकारहरूको नेपाली इन्डस्ट्रीकै यो क्षेत्रकै कुराकानी गर्ने हो भने पनि ऊ जस्तै हुनुहुन्छ तपाईँ त भन्ने एउटा फ्यानहरूले के तपाईँलाई कुनै नायिकाहरूसँग दाँच्छन् आफ्नो फ्यानहरूले, यस्तै यस्तै लाग्छ तपाईँलाई त भन्ने खालको?
कसैले नि भन्नुभएको छैन अहिलेसम्म चाहिँ। राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन, अझै स्ट्रगल गर्नु राम्रो छ, यति सानो एजमा यति अगाडि ल कङ्ग्रेचुलेसन यस्तो यस्तो चाहिँ भन्नुहुन्छ, तर कम्पेयर चाहिँ कोहीसँग गर्नुभएको छैन, त्यो चाहिँ मलाई खुसी नै लाग्छ फेरि।
ओके, आफ्नो पहिचान गराउनु पाउँदा राम्रो। अब सानो, यति सानो एजमा भन्नुभयो होइन, सानो एज खास धेरै एज भयो भने नायिकाहरूले भन्न चाहँदैन, तर सानो त भन्छ नि त, कति वर्ष हुनुभयो भनिदिनुहोस्।
म 19 भइसकेँ होइन, 15 वर्षदेखि मैले स्टार्टिङ गरेँ हो एक्टिङ चाहिँ, अनि जस्ट 3 इयर्स 4 इयर्स जति भयो मिडिया फिल्डमा।
चलचित्र क्षेत्रको सबभन्दा कान्छी नायिका तपाईँ नै हो क्या? अरू त बाल कलाकारमा जान्छन् होला होइन, नत्र 16 वर्षभन्दा माथिको अथवा त्यो कान्छी नै जस्तो लाग्यो।
खै हो,
चेक गर्नुभएको छ कि छैन?
हुनसक्छ हुनसक्छ।
ओके, ल हुन्छ, अन्तिम अन्तिम कुराकानी गरौँ होइन। मुभीकै कुराकानी छ, मुभी धेरै दर्शकलाई थाहा भइसकेको पनि छ यो कुरा, अब आउनुहुनेछ पक्कै पनि हलसम्म होइन। थोरै भनिदिनु दर्शकका लागि, जुन कुराले हलसम्म आउन बाध्य बनाओस् के, त्यति मिठो चिज आओस्।
टिनेज मुभी एउटा फुल प्याकेज मुभी हो, यो सबैजनाले हेर्ने मुभी बनाएको छ। टिनेजदेखि उहाँका प्यारेन्ट्स लगायत सबै, मतलब हामी बुवा आमा दिदीबहिनी सबैलाई मिसाएर त्यसमा एकदम राम्रो नै मुभी बनेको छ क्या, फुल प्याकेज। म त्यही चाहन्छु कि सबैजना आएर आफ्नो अमूल्य समय निकालेर अभियसली एक न एकचोटि पक्कै हेरिदिनु होला, टिनेज मुभी माया गरिदिनु होला। यही मेरो रिक्वेस्ट छ, यही मेरो आग्रह छ।
म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने साउन 25 गते चाहिँ टिनेज देशभरिको हलहरूमा लाग्न गइरहेको छ। यहाँहरू सबैले फ्यामिलीसँग हुन्छ कि साथीभाइहरूसँग हुन्छ कि सबैजना भएर यो मुभी हेरिदिनु होला, किनभने एकदम राम्रो छ। यसमा इन्टरटेनमेन्टदेखि लिएर एक्सनदेखि लिएर लभ स्टोरीदेखि लिएर एउटा हुन्छ नि सन्देशमूलक फिल्म सबै यो भित्र समेटिएको छ होइन। टिनेज चाहिँ एकदम राम्रो बनेको छ, त्यही भएर यहाँहरू सबैले एक न एकचोटि चाहिँ अवश्य टिनेज हेरिदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, thank you so much. चलचित्रको सफलताको शुभकामना।
Thank you हजुरलाई पनि,
तपाईँलाई पनि thank you, artist खबरलाई पनि Thank you.
thank you.